अतिक्रमण गर्न दङ्गीशरण वार्ड नम्बर 3 अध्यक्ष पूर्णबहादुर चौधरी, दङ्गीशरण वार्ड नम्बर 3 अध्यक्ष पूर्णबहादुर चौधरी। विद्यालयको जग्गा अतिक्रमण गर्न, विद्यालयको जग्गा अतिक्रमण गर्न भूमाफियाहरू, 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 विद्यालयको जग्गा अतिक्रमण गर्न, विद्यालयको जग्गा अतिक्रमण गर्न पाइँदैन। गुन्डागर्दी गर्न, गुन्डागर्दी, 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 विद्यालयको जग्गा अतिक्रमण गर्न, विद्यालयको जग्गा अतिक्रमण गर्न भूमाफियाहरू, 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 विद्यालयको जग्गा अतिक्रमण गर्न, गुन्डागर्दी गर्न, गुन्डागर्दी गर्न दङ्गीशरण वार्ड नम्बर 3 अध्यक्ष पूर्णबहादुर चौधरी, दङ्गीशरण वार्ड नम्बर 3 अध्यक्ष पूर्णबहादुर चौधरी। विद्यालयको जग्गा अतिक्रमण गर्न, विद्यालयको जग्गा अतिक्रमण गर्न भूमाफियाहरू, भूमाफियाहरू। ताली बजाऊ।
आदरणीय दर्शकवृन्दहरू, तपाईहरु यतिखेर Tharkot national weekly YouTube channel हेरिरहनु भएको छ। हामीहरू यतिखेर सरस्वती अाधारभुत विधयालय पदमपुर 3 एगलीमा छौँ। यतिखेर विद्यालयको हाताभित्र रहेको अन्दाजी 3 बिघा जग्गा यहाँका स्थानीयवासीहरूले हट्पेर यहाँ मन्दिर निर्माण गर्ने तयारीमा रहेको अवस्थामा भेटिएको छ।
उता उता घुमाउनुहोस् अध्यक्ष, उहाँसम्म लैजानुहोस्, यहाँसम्म ल्याउनु के उनलाई लैजानुहोस्।
यही विषयमा विद्यालयका प्रधानाध्यापक हामीसँग हुनुहुन्छ। यो विषयमा उहाँसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। जस्ताको तस्तै कुराहरू तपाईँहरूको माझमा हामी पस्किन गइरहेका छौँ। अब सोही कुरामा हामी स्वागत छ हाम्रो थरकोट नेसनल
धन्यवाद, यहाँलाई स्वागत छ हाम्रो विद्यालयमा। हाम्रो विद्यालयमा आएर यो विद्यालयको समस्या सम्बन्धीमा तपाईँले के भन्छ यो बुझ्ने जुन प्रयास गरिदिनु भएको छ, थरकोट नेसनल युट्युबलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु, म व्यक्तिगत तथा यो विद्यालय परिवारको तर्फबाट। हाम्रो यो विद्यालयमा जुन यो 3 बिघा जग्गा छ र वृक्षारोपण सहित विद्यालय भवन र के भन्छ यो प्राङ्गण र स्कुलको फिल्ड सहितमा जुन किसिमको के भन्छ विद्यालय सञ्चालन भइराखेको छ कक्षा 8सम्म, अहिले यहाँ इङ्ग्लिस मिडियम चलिराखेको छ। त्यसले गर्दाखेरि यो इङ्ग्लिस मिडियम चलेको अवस्थामा यहाँको के भन्छ केही व्यक्तिहरूले स्थानीय निकायले केही सुनवाई नगरेर एकाएक के भन्छ जबरजस्त रूपमा हाम्रो के भनेपछि यहाँ जबरजस्ती रूपमा के भनेपछि यो विद्यालयको जग्गा चाहिँ मन्दिर बनाउने नाममा चाहिँ अतिक्रमण भइराखेको छ। यो रोक्नको लागि हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयमा यहाँको के भन्छ गाउँपालिका अध्यक्ष भागीराम चौधरी र वार्ड दङ्गीशरण गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष पूर्णबहादुर चौधरीलाई जुन सिफारिस दिनुभएको छ त्यसको लागि पनि हामीले यहाँ के भन्छ मुद्दा दायर गरेका छौँ जिल्ला प्रशासन कार्यालयमा र यसको राम्रोसँग सुनवाई भइराखेको छैन। यसलाई सुनवाई गर्नमा चाहिँ सम्बन्धित हाम्रो यो के भनेपछि के भन्छ पत्रकार महोदयबाट चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। यो सार्वजनिक विद्यालय भएको कारणले गर्दाखेरि सबैको नेसनल इन्टरनेसनल सबै जनसमुदायको यो विद्यालय भएको कारणले गर्दाखेरि यो विद्यालयको जगेर्ना गर्नमा यसै सबैको पहल हुनुपर्छ र हामी पनि यो विद्यालयको सम्पत्ति बचोस् भन्ने हिसाबबाट चाहिँ हामीले चाहिँ आशा राखेका छौँ। धन्यवाद। यसरी के भन्छ यो विद्यालयको सम्पत्ति बचाउनमा चाहिँ सबैको भूमिका रहोस् र यो विद्यालयको जुन सम्पत्ति छ, पाएको जुन सम्पत्ति छ, यसले चाहिँ के भन्छ त्यही अनुसारको के भनेपछि विद्यालयले नै पाउनुपर्छ। र के भन्छ विद्यालय अहिले 44 सालदेखि भोग चलन गर्दै आएको जग्गा हो र त्यहाँ ठुल्ठुला खयर र के भन्छ सिसौका रुखहरू चाहिँ पेडहरू चाहिँ उ गरेको छ, के भनेपछि रोपेको छ र अहिले विद्यालयले के भन्छ चर्चेको छ र त्यो प्राङ्गण बनाउनमा फिल्ड बनाउनमा चाहिँ विद्यालयलाई चाहिँ आवश्यक परेको जग्गा हो। त्यसले गर्दा यहाँ केही व्यक्तिहरूले चाहिँ यो अहिलेको यहाँ चाहिँ ठुलो यसको एकदमै के भन्छ महँगो भाउ बढेको कारणले गर्दाखेरि जग्गाको लोभमा चाहिँ के भन्छ मन्दिरको नाममा चाहिँ के भन्छ मन्दिर बनाउनमा चाहिँ अगाडि सरेको र यो विद्यालयको जग्गा कब्जा गर्ने क्रम जुन जारी भएको छ, यसको लागि चाहिँ हामी धेरै दुखित छौँ। त्यसले गर्दाखेरि सम्बन्धित सबै निकायहरूलाई चाहिँ यो रोकथाम गरिदिनलाई बचाउनको लागि चाहिँ सबैलाई पहल गरिदिन र सम्बन्धित निकायलाई चाहिँ समेत पहल गरिदिन र स्थानीय निकायले समेत यसको पहल बचाउ गर्नमा चाहिँ हामी निवेदन गर्न चाहन्छौँ।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर Tharkot national weekly YouTube channel हेरिरहनु भएको छ। हामी यतिखेर पश्चिम दाङको श्री सरस्वती अाधारभुत विधयालय पदमपुर एगली दङ्गीशरण गाउँपालिका 3 मा आएका छौँ, जहाँ विद्यालयको नाउँमा यहाँ अन्दाजी 3 बिघा जग्गा चाहिँ छुट्याइएको रहेछ। सो विद्यालयको जग्गामा यहाँका सोही स्थानीयवासीहरूले मन्दिर निर्माण गर्ने भनेर शिलान्यास कार्यक्रम गर्न लागिरहेको अवस्थामा यहाँको विद्यालयले सो कार्यक्रमलाई रोकेको छ। अहिले उनीहरूको बिचमा ठुलो विवाद भइरहेको छ। सोही विवादलाई जस्ताको तस्तै तपाईँहरूको माझमा प्रस्तुत गर्नलाई, पस्किनलाई आज यो थरकोट युट्युब च्यानल यहाँ आइपुगेको छ र तपाईँहरूको माझमा यो च्यानलले सम्पूर्ण कुराहरू जस्ताको तस्तै प्रस्तुत गर्न गइरहेको छ। सोही अवसरमा यस विद्यालयकी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हामीसँग हुनुहुन्छ। उहाँबाट नै हामीहरू सम्पूर्ण कुराहरू लिनेछौँ।
नमस्कार, म राजकला योगी विद्यालय व्यवस्थापन अध्यक्ष। यो मन्दिरको बारेमा के भनौँ भनेपछि हामी चाहिँ यो शुक्रबार शनिबारको दिन बिहान उहाँहरूले विद्यालय बन्द भएको बेला यहीँकै पदमपुरकै स्थानीयवासीले हामीलाई चाहिँ जानकारी नगराएर उहाँहरूले 81 गाडी जेसीबी ल्याएर यो उसलाई यो आफ्नो दमन शोषण तागत बल धम्की देखाएर उहाँहरूले ऊ गर्न लगाउनु भयो। अनि हामीले पहिला चाहिँ हामीले भन्यौँ यो यहाँ पहिला एक दुईपटक उहाँहरू ऊ गर्नुभएको थियो। अनि त्यहाँबाट फेरि के गर्नुभयो भनेपछि उहाँहरूले हामीलाई केही पनि जानकारी नदिएर एकलौटी गराएर उहाँ वाडा कार्यालयमा गएर वाडा अध्यक्षज्यूले उहाँलाई सिफारिस दिनुभयो। हामी त्यहाँ छेउ पनि हामीलाई उहाँहरूले वाडाको उसले पनि हामीलाई जानकारी दिनु भएन। त्यही भएर अब हामी के गर्ने, हामीले चाहिँ यो विद्यालयलाई जोगाउने कि हामीले विद्यालय यो तारबेरभित्र भएकोलाई हामीले दिएर दिन नमिल्ने सम्पत्ति समुच्चय सम्पत्ति भयो। सरकारी न्यायकायमा हामीले कलम उठाउन नपाउने। हामी चाहिँ अहिले स्कुलको जिम्मेवारी बोकेको हुनाले हामीले चाहिँ आफ्नो यो कर्तव्य निभाउन उहाँहरूलाई पछाडि रोकथाम गर्न लागिरहेका छौँ।
के छ यो जग्गामा कुनै राजनीतिको खिचातानी छ कि के छ कि, यस विषयमा पनि हाम्रा आदरणीय दर्शकहरूलाई बताइदिनुहुन्थ्यो कि
भन्नुहोस् के
त्यस्तो त अब त्यस्तै तानाखिची भयो र त यस्तो भयो,
राजनीति नै चल्यो भन्नुहोस् के
राजनीति नै चल्यो।
कसको बाहुल्यता छ, कसको राजनीतिको तपाईँले यति भइरहेको छ यहाँ?
अब त्यो अब अहिले के भनौँ सर, बाध्यता त्यो प्रमाणले देखाउँछ
प्रमाणले देखाउँदै जान्छ सर।
कति छ अहिले तपाईँहरूको यो विद्यालयको नाममा रहेको जग्गा कति छ?
सर। अब यो चार किल्ला तारबेर गरेको जग्गाभित्र अन्दाजी हामीले 3 बिघा जति भन्ने लेखिएको छ। हामी पनि नयाँ समितिमै हौँ सर।
नयाँ समिति हौँ सर,
पहिला भएको उसले अध्यक्ष व्यवस्थापन समितिका उहरूले गरेकोमा त्यही देखिन्छ र जो जति छ अब चार किल्लाभित्र यो तारबेरभित्रको जग्गा नै स्कुलको सम्पत्ति हो भन्ने हाम्रो भनाइ छ।
कागजात जस्तो त्यही छ। मैदानै स्कुलको उसमा नै मैदान राख्न र जोगाउन तर्फ हामी लागि औला उठाइराखेको छौँ।
अब यो त्यसमा पनि हामीले मन्दिर गरायौँ सर। मन्दिर गराएको देख्दाखेरि अब हामीले हात काटेर हामी एउटा अभिभावकको अध्यक्ष र स्कुल व्यवस्थापनको अध्यक्षको नाताले हामीले यो गर्न हुँदैन। यो साझा सम्पत्ति हामी सबैको साझा सम्पत्ति हो। यो सम्पत्तिमा हामी सबैले जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो मान्यता र मूल्य रहेको छ।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर Tharkot national weekly YouTube channel हेरिरहनु भएको छ र हामीहरू पनि यस विवादित जग्गाको विषयमा तपाईँहरू माझमा यी कुरा पस्किन गइरहेको छौँ। अनि तपाईँले आफ्नो परिचयसहित हाम्रो दर्शकहरूलाई यो यसको गतिविधिको बारेमा यसो सबै।
मेरो नाम कुमारी कुन्तला योगी हो र म यस पदमपुर आधारभूत विद्यालयकी व्यवस्थापन स्कुल अभिभावक सङ्घको अध्यक्ष हो र म भएको पनि नयाँ एक वर्ष पुग्न पुग्न आँटेको छ र मैले देख्दाखेरि यो स्कुलमा यस्तो अनैतिक कार्यक्रम नहोला भनेको अनैतिक कार्यक्रम भएको कारणले मैले स्कुलको लागि, हामीले स्कुलको लागि यो सबैले पहल र जगेर्ना गरेका छौँ।
विद्यार्थी छु।
यसमा हामीले काटेर देख्दा देख्दै, आँखाले देख्दा देख्दै हामीले हात काटेर दिन नमिल्ने भएको कारणले हामीले सरकारको औँला उठाइ सरकारको दिन।
अब अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ यो जग्गाको विषयमा? अब तपाईँहरूको विवाद एक आपसमा चुलिँदै गएको छ होइन?
हजुर, अब स्कुलको जग्गा त हाम्रो भनाइमा त स्कुललाई नै हुनु पर्यो भन्ने मेरो भनाइ।
मठ मन्दिरलाई स्कुलको जग्गा हुन सकभर स्कुलमा भए मन्दिर स्कुलको लागि भए विद्यालयको लागि सरस्वतीको मूर्ति अथवा मन्दिर मात्रै हो विद्यालयभित्र र स्कुलको त्यही पनि स्कुललाई हस्तान्तरण गरेपछि, नत्र भनेपछि यहाँ चाहिँ यो विद्याकै प्राङ्गण हो, विद्याकै उसमा रहनुपर्ने।
हजुर।
त्यो जग्गा बचाइदिने कि नबचाइदिने भन्ने तपाईँले कुरा राख्नु पऱ्यो क्या, होइन? अब यस्तै कुरा अध्यक्षले अलिकति राख्नु
हाम्रो यो विद्यालय जस्तै हुने खाने ठुला बडाका केटाकेटी बोर्डिङ जाने भए, निम्न स्तरका हाम्रा जनजाति दलित अलि निम्न स्तरका केटाकेटी सरकारी स्कुलमा पढ्ने भए। त्यही भएको हुनाले हामीले चाहिँ सरकारी स्कुलमा भर्ना गऱ्यौँ। अब भर्ना गऱ्यौँ, अहिले हामीले हाम्रो अध्यक्ष अहिले हामी समिति भएको बेला अहिले हामीलाई यस्तो के काण्ड पऱ्यो भन्नुहोला तपाईँहरूले। के हो भने हामीलाई चाहिँ यहाँको बासिन्दाले हाम्रो यो स्कुलको मैदानको स्कुलको विद्यालयभित्रको जग्गाको मैदानमा उहाँहरूले मन्दिरको लागि आफ्नो मनमानी हिसाबले यहाँ जग्गा खनाइदिनु भयो जेसिबी ल्याएर। त्यही भएको हुनाले हाम्रो स्कुलको जग्गा थोरै छ, मैदान थोरै छ, स्कुलको जग्गा छैन, फिल्ड सानो ऊ छ। त्यही भएर हामीले चाहिँ यो विद्यालयलाई जोगाउनु पर्यो, सबै लागि मिली यो विद्यालयलाई दरिलो र बलिलो जागरुक बनाउनु पर्यो। अभिभावक सबको हातमा हातेमालो गर्दै हामी चाहिँ सबैले अलि सबले एकदमै कठोर भएर बलियो भएर यो विद्यालयप्रति हामी अभिभावकले पनि आश्वासन अलिकति साहस र आँट हुनु पर्यो। अनि त्यही भएर तपाईँहरूलाई आज किन आउनुभयो भनेपछि हाम्रो चाहिँ यो विद्यालयलाई मुद्दा पर्यो। यही मन्दिरको बारेमा हाम्रो विद्यालयलाई मुद्दा पर्यो, मुद्दा परेपछि उजुरी पर्यो। हामीले चाहिँ यो सरकारी समुच्चय जग्गा दिएर दिन नमिल्ने उहाँहरूले आफ्नो मनोमानी हिसाबले उ गराउन खोज्नुभयो र वडा अध्यक्षले वडाको अध्यक्षज्यू पूर्ण चौधरीले उहाँले चाहिँ हामीलाई जानकारी केही पनि नगराएर सोधपुछै नगरेर यहीँकै बासिन्दाहरूलाई एकतर्फी उहाँले निवेदन सिफारिस दिएर अधिकार हातमा पारेर उहाँहरूले हामीले अधिकार उ गऱ्यौँ भनेर उहाँहरूले खन्न लगाउनु भयो।
आदरणीय दर्शकबिन्दुहरू, तपाईँहरू यतिखेर Tharkot national weekly YouTube channel हेर्नु भएको छ र आज म श्री सरस्वती अाधारभुत विधयालय दङ्गीशरण गाउँपालिका पदमपुर 3 एगलीमा छु। यहाँ यो सरस्वती अाधारभुत विद्यालयको नाममा अन्दाजी 3 बिघा जग्गा जति यहाँको स्थानीयवासीले केही अगाडि नै छुट्याइसक्नु भएको थियो।
त्यही भएर यो स्कुल जोगाउने कि यो स्कुललाई बचाएर राख्ने कि यो स्कुललाई बढाउने कि बढाउने, त्यही भएर तपाईँहरू अभिभावकले पनि सबले जोड गर्नु पर्यो।
सोही जग्गामा आज आएर यहाँ सुन्नमा आएको थियो, राजनीतिको खिचातानीको कारणले थुप्रै समस्याहरू भएको छ, उथल पुथल भएको छ, जिल्ला प्रशासन कार्यालयमा टोली डेलिगेसनमा गएको छ, जाँदैछ भन्ने कुरो सुनियो।
त्यही भन्दै आजका यिनै कुरा हुन्। यही विषयमा आज हामी भरै जानुपर्ने त्यही। यो।
यही सुनेर आज हाम्रो यो च्यानल सोही क्षेत्रमा स्थलगत निरीक्षण गरेर सोही क्षेत्रको जस्ताको तस्तै कुराहरू पूर्व मेचीदेखि पछि महाकालीसम्मको सम्पूर्ण यो च्यानल हेर्ने हाम्रा दर्शकहरूलाई हामी पस्किन यहाँ आएका छौँ। म छु साथमा दौड्न र हामीले यतिखेर स्कुलका एकजना शिक्षकलाई भेटेका छौँ। घुम्दा घुम्दैको समयमा एकजना शिक्षकलाई भेटेका छौँ र उहाँसँग हामी यही विद्यालयको विषयमा, विद्यालयको जग्गाको विषयमा, विवादी विषयमा भलाकुसारी गर्न गइरहेका छौँ। स्वागत छ हाम्रो सरलाई यो हाम्रो च्यानलमा।
नमस्ते सर, म काशीराम चौधरी, यही श्री सरस्वती अाधारभुत विधयालयको शिक्षक। यहाँ अहिलेसम्म त सबै कुराहरू शान्तपूर्वक चलिराखेको थियो, तर एक्कासी अहिले यो मन्दिर बनाउने कुराले कता बजेट आएको छ, अब मन्दिर बनाउनु पर्छ भन्ने यहाँको स्थानीयवासीहरूले, स्थानीयवासी मध्येको पनि एक टोलीले
त्यो टोलीको नाम होला नि, यसो नाम बताइदिनु न, त्यसको हुन्छ नि अब यहाँको टोली
एउटा यो मन्दिरकै एउटा समिति गराउनु भएको छ, राधा रजौरीजी अध्यक्ष हुनुहुन्छ। बाँकी अब सबैको नाम त मलाई ख्याल छैन। यहाँ चाहिँ 14 जनाको समितिमा हुनुहुन्छ। अब उहाँहरूको नेतृत्वमा अहिले चाहिँ यहाँ मन्दिर बन्न थालेको छ र हामीहरूले उहाँहरूलाई यो गराउन मिल्दैन भन्दा भन्दै यो स्कुलको जग्गा अब सरकारी जग्गामा स्कुलको अन्य स्रोतहरू पनि छैन, केही पनि स्रोत छैन। सम्पत्तिको नाममा थोरै यही ऐलानी जग्गा छ, यही जग्गा पनि कसैलाई दिन मिल्दैन भन्दा भन्दै पनि उहाँहरूले के अरे यो गाउँपालिकाको हाम्रो दङ्गीशरण गाउँपालिकाको वडा नम्बर 3 को वडा अध्यक्षज्यूबाट के अरे सिफारिस लिनुभएको छ। सिफारिस ल्याएर उहाँहरूले आफ्नो वडा अध्यक्ष पूर्ण चौधरी, हजुर पूर्ण चौधरी हुनुहुन्छ।
अध्यक्ष को हुनुहुन्छ यहाँको वडा अध्यक्ष?
उहाँले चाहिँ नि अब केही कुरा हामीहरूलाई सोधपुछ नगरेरै के अरे स्वीकृति गरिदिनु भयो, सिफारिस गरिदिनु भयो। त्यही सिफारिसको आधारमा उहाँहरूले आफ्नो काम यता बढाउनु भएको छ।
अनि अघि न भर्खरै यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि भनिसक्नुभयो, शिक्षक अभिभावक सङ्घको अध्यक्षले भन्नुभयो, अब यो एकदम आन्दोलनमा चर्किँदैछ।
हामीहरूले
उहाँहरू सहमतिमा आएर यो विद्यालयको नाममा छोडिदिनु भयो भने आन्दोलन सायद हुँदैन, यदि भएन भने आन्दोलनमा जाने सम्भावना बढी देखिएको छ। यसमा तपाईँ एउटा शिक्षकको नाताले के भन्न चाहनुहुन्छ?
अब कुनै पनि कुराहरू त अब गन्तव्यमा पुग्ने क्रममा केही न केही बिचको प्रक्रियाहरू हुन्छन्। त्यस कारणले अब आफ्नो प्रक्रियाको रूपमा अगाडि बढ्ने क्रममा त्यो पनि हुन सक्छ, हुन सक्ने सम्भावना प्रबल देखिन्छ। किनकि योभन्दा अगाडि पनि यता स्थानीय इलाका प्रशासन कार्यालयमा अस्ति भर्खरै पनि यी कुराको बारेमा छलफल हुँदै थियो, तर त्यो छलफल यहाँ हुन नसक्ने जस्तो देखिएपछि यतिखेर चाहिँ नि अब हाम्रो यसको बारेमा अलिकति माथिल्लो तहमा पहल चलिराखेको छ। अब यो सफलता या मन्दिरले पाउने या स्कुलले पाउने भन्ने कुराहरू हामी एउटा शिक्षक हौँ। अब यतिखेर यो स्कुलमा पढाइराखेका छौँ, यतिखेर यो विद्यालयका शिक्षक हौँ, भोलि गएर हामी अन्यत्र जान सक्छौँ। हाम्रो पनि आफ्नो निजीको रूपमा यसलाई चाहिँ हामी लिन मिल्दैन नै। तर यथार्थता के हो त भनेपछि कुनै पनि विद्यालयको प्रपर्टीलाई चाहिँ नि कसैले यसरी हिनामिना गरिदियो भने भोलि यो विद्यालय रहने कि नरहने भन्ने कुराहरू देखिन्छ। त्यसले गर्दाखेरि अब आज यो एउटा मन्दिर राधाकृष्ण मन्दिर भनेर उहाँहरूले बनाउने कुरा गरिराख्नु भएको छ। यसका साथै अन्य अन्य यहाँका केही अब स्थानीयहरूले आफ्नो ढङ्गबाट पनि जग्गाको माग त गरिराख्नु भएको छ। कसैले चाहिँ नि हामी यहाँ एउटा चाहिँ वृद्धाश्रम बनाउँछौँ भन्ने कुरा ल्याइराख्नु भएको छ। कसैले यहाँ चाहिँ नि एउटा चर्च बनाउँछौँ भन्ने कुरा गरिराख्नु भएको छ। कसैले यहाँको एउटा थारू सङ्ग्रहालय बनाउँछौँ भन्ने पक्षहरू पनि आइराखेका छन्। अब यो धर्मनिरपेक्षको देशमा अब यतिखेर सबैले यही ढङ्गले अगाडि बढेपछि भोलि अब यो विद्यालय रहने कि नरहने यो एकदमै सङ्कटकालमा देखिन्छ अथवा चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा देखिन्छ सर। अब त्यसले गर्दाखेरि अब हामी शिक्षकको नाताले त के भन्छौँ भनेपछि विद्यालयलाई किन त्यसरी गर्ने, अब त्यो मन्दिरै बनाउने भएपछि त यहाँ मन्दिरको नाममा जग्गा दिने धेरै दातारहरू हुनुहुन्छ, उहाँहरू निष्पक्ष ढङ्गले त्यो ठाउँमा बनाइदिए आनन्द हुन्थ्यो। यो विद्यालय फेरि यस्तो छ, हामी यतिखेर आफ्नो विद्यालय भनिराखेका छौँ भने यो विद्यालय भनेको यो समुदायकै होस्, जसको पनि हो, यो सबैको साझा सम्पत्ति हो। त्यसले गर्दाखेरि यो साझा सम्पत्तिलाई आज केही टोलीले यसरी गर्यो भने भोलि अर्को टोली आउँछ, अर्को टोली अब भनिहाले विभिन्न यो धर्मका व्यक्तित्वहरू आएर त्यसरी गरिराख्नु भएको छ। अब भोलि त धेरै गाह्रो पर्छ। त्यसले गर्दाखेरि अब यसरी गर्न नहुनुपर्ने हो जस्तो लाग्छ मलाई।
च्यानल हेरिरहनु भएको छ, तपाईँहरू देखिरहनु भएको छ यो जग्गाको थुप्रै विवादका विषयमा कुराहरू उठिरहेका छन्। अब विद्यालयको सम्पूर्ण टिम नै विद्यालयको हाताभित्र 3 बिघा जग्गा हुनुपर्छ। यो विवादी जग्गामा मन्दिर अरे के अरे यो विद्यालयको जग्गामा कुनै पनि मन्दिर बनाउन मिल्ने छैन, हामी बनाउन दिने छैनौँ भनेर भनिरहनु भएको छ। यो कुरा तपाईँहरूको माझमा पस्किँदै आजका हाम्रा शिक्षक काशीराम सरलाई पनि हामी बिदाई गर्न जाँदैछौँ, किनभने हामी अब यो कार्यक्रमको अन्तिमतिर जाँदैछौँ र अझै पनि छुट्टिँदा छुट्टिँदै हाम्रो काशीराम सरले अझै पनि केही छ कि भन्नुपर्ने भनेर हामी भन्दैछौँ। उहाँले फेरि तपाईँहरूको माझमा केही कुरा पस्कँदै हुनुहुन्छ, स्वीकार।
धन्यवाद सर, हजुरले यी कुराहरूलाई धेरै कष्ट गरेर हाम्रो यो ठाउँमा आइपुग्नुभयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हजुरलाई प्लस यो च्यानल हाम्रो
लाइक शेयर सब्सक्राइब च्यानललाई
यो च्यानललाई हेर्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला भन्ने चाहन्छौँ। र यो स्कुलको प्रपर्टीलाई कसैले हिनामिना नगरोस् र सबैको नजर यतातिर लागोस् र यो सबै कुराहरू चाहिँ न्यायिक अथवा चाहिँ यो निकाय सम्बन्धित निकायहरू छन् उहाँहरूले चाहिँ निष्पक्ष ढङ्गले यसको चाहिँ निसाफ दिन सकुन्। र हामीहरू भन्छौँ कि यो विद्यालयको प्रपर्टी हिनामिना नभएर एकलौटी विद्यालयकै प्रपर्टीमा रहिराखोस् र विद्यालय फलोस् फुलोस् भन्न चाहन्छौँ। त्यसको लागि अब सम्बन्धित निकायहरूले निष्पक्ष ढङ्गले गर्नुपर्ने हुन्छ।
होस् त आदरणीय दर्शकवृन्दहरू, हामीले यतिखेर हाम्रो यस विद्यालयका शिक्षक काशीराम सरले थालेका कामहरू, यो विद्यालयले थालेका कामहरू उच्च शिखरमा पुगुन्, यो जग्गा विवादी नभएर स्कुलकै नाममै रहोस्, उहाँहरूले गर्न लागेको काम उच्च शिखरमा पुगोस् भन्दै हामी हाम्रो काशीराम सरलाई अहिले फेरि पछि आवश्यकता अनुसार फेरि पनि हामी उहाँलाई बोलाउनेछौँ भन्दै उहाँलाई हामी बिदाई गर्न चाहन्छौँ।